केही वर्षदेखि लगातार आन्दोलन गर्दै आएका सहकारी पीडितहरूको पहिलो माग हो बचत फिर्ता, त्यसपछि बचत अपचलन गर्नेलाई कानुनी कारवाही। सहकारी पीडितका यी दुईवटा मात्रै माग हुन्, तर बचत फिर्ता हुन्छ कि हुँदैन सहकारी पीडितहरू निकै चिन्तामा छन्। तर खुसीको कुरा, झन्डै 40 अर्ब अपचलन भएको 23वटा समस्याग्रस्त सहकारीबाट बचतकर्ताको बचत रकम क्रमशः फिर्ता हुन थालेको छ। बचत फिर्ता कम बचत भएका बचतकर्तादेखि थालिएको हो। अहिले बचत फिर्ता गर्न थालिएको गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडको हो। गौतम श्री बहुद्देश्य सहकारी संस्था लिमिटेड र कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभबाट पनि बचत फिर्ता गर्न थालिएको छ। कान्तिपुर सहकारीमा 15,000 भन्दा कम बचत रहेका बचतकर्ताको रकम फिर्ता भएको छ। सहकारीका पूर्व अध्यक्ष सिबी लामा र वर्तमान अध्यक्ष हिमालय विक्रम ठकुरी थुनामा छन्। लामाले भने आफूलाई थुनामुक्त गरे जायजेथा बेचेर भए पनि बचतकर्ताको बचत फिर्ता गर्ने भनेका थिए, तर उनलाई रिहा गर्न सरकारले चाहेन। हाल भने सहकारीकै सम्पत्ति लिलाम बिक्री गरेर भए पनि 15,000 सम्मको बचतकर्ताको बचत रकम फिर्ता गर्न थालिएको पाइएको छ। त्यसपछि 15,000 माथिका बचतकर्ताको बचत फिर्ता गर्ने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले जनाएको छ। गौतम श्री बहुद्देश्य सहकारी संस्था लिमिटेडको 70,000 रुपैयाँ भन्दा कम बचत रहेका बचतकर्ताको बचत फिर्ता भइसकेको छ। यो सहकारीको अध्यक्ष रामबहादुर गौतम हुन्। गौतम अध्यक्ष रहेको यो सहकारी काठमाडौँको कुलेश्वरमा छ। गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडबाट भने 1 लाख भन्दा कम बचत भएका बचतकर्ताको रकम फिर्ता भइसकेको छ।
कान्तिपुर सहकारीको 15,000 भन्दा कम बचत हुने बचतकर्ताहरूको फिर्ता, अनि अर्को गोर्खा सहकारी छ, अर्को गौतमश्री छ, उनीहरूमा 70,000 र 1 लाखभन्दा तलको बचतकर्ताको फिर्ता गर्ने। यसरी हामीले केही त्यो उहाँहरूको 5 लाखको स्पिरिटमा तहमा त पुग्न सकिरहेको छैन, किन भन्दाखेरि ऋणीहरूबाट र त्यो सम्पत्ति लिलामबाट आएको रकम मात्रै हामीले वितरण गर्ने अख्तियारी राख्छौँ अहिलेसम्म, अन्य हाम्रो स्रोत छैन। त्यसले गर्दा तर पनि उहाँहरूको जुन मनोभावना हो, सबैभन्दा सानो र बचतकर्ता, सबैभन्दा कम पैसा हुने बचतकर्तालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने उहाँहरूको जुन भावना हो, त्यो अनुसार चाहिँ हामीले केही प्रयास चाहिँ गरेका छौँ।
एमाले सांसद सूर्य थापा नेतृत्वको सहकारी छानबिन समितिले 5 लाखसम्म बचत भएका बचतकर्तालाई प्राथमिकतामा राखेर बचत फिर्ता गराउन सुझाएको थियो। तर समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कम रकम बचत भएका बचतकर्ताहरूको फिर्ता गराउँदै बढी बचत भएका बचतकर्ताको रकम फिर्ता गराउने रणनीति अख्तियार गरेको छ। त्यसका लागि पहिलो सहकारीको सम्पत्ति लिलाम बिक्री गर्ने गरिएको छ। सहकारीका सञ्चालकहरूको अचल सम्पत्तिहरू मूल्याङ्कन गरी लिलामी प्रक्रिया अघि बढाइएको पाइएको छ। कतिपय सहकारीको ऋणीबाट ऋण पनि असुली गरिएको छ। गत फागुन मसान्तसम्ममा 1000 ऋणी सदस्यबाट 31 करोड रुपियाँ असुल भएको छ। यसबाहेक 800 ऋणी र बचतकर्ता बीच 1 अर्ब 10 करोड रुपियाँ हिसाब मिलान भएको छ। 8155 बचतकर्ताले बचत फिर्ता पाएका छन्। उनीहरूले फिर्ता पाएको बचत 1 अर्ब 67 करोड 67 लाख 20 हजार 58 रुपियाँ हो। अब बाँकी 38 अर्ब 25 करोड 89 लाख 46 हजार 652 रुपियाँ छ। यो रकम समस्याग्रस्त 23वटा सहकारीबाट हो। यी 23वटा सहकारीमा मात्रै बचतकर्ताको 39 अर्ब 93 करोड 56 लाख 66 हजार 710 रुपियाँ फसेको हो। तर समस्याग्रस्तमा पर्ने 3वटा सहकारीबाट क्रमशः कम बचत भएका बचतकर्ताहरूको 1 अर्ब 63 करोड 67 लाख रुपियाँ बढी फिर्ता भइसकेको छ। यसले गर्दा अब बचतकर्ताले ढिलो चाँडो सहकारीमा जम्मा भएको बचत पाउने देखिएको छ। समितिले त माग दाबी भएको 39 अर्ब 93 करोड मध्ये आधा रकम आउने असार मसान्तसम्ममा भुक्तानी दिन सकिने लक्ष्य राखेको छ। यसले गर्दा समस्याग्रस्त सहकारीका बचतकर्ताले बचत पाउने देखिएको हो। फेरि सूचना अधिकारी कृष्ण पौडेल।
3वटाको चाहिँ पहिला नै रापसाप भइसकेको हो र यो आर्थिक वर्षसम्म कम्तीमा 9वटा जति चाहिँ सहकारीहरूको चाहिँ रापसाप गर्न सकियो भने कार्यालयलाई कार्यबोझ पनि कम हुने र बचतकर्ताहरूलाई पनि कम्तीमा सरकार छ हाम्रो साथमा, ढिलो चाँडो हाम्रो समस्या समाधान हुन्छ भन्ने एउटा आश पनि जाग्ने हुन्थ्यो। र हाम्रो जुन समस्याग्रस्त सहकारी व्यवस्थापन समिति छ, त्यो समितिको स्पिरिट चाहिँ कम्तीमा यो आर्थिक वर्षसम्ममा केही प्रगति गर्नुपर्छ। रापसाप गर्न सकेकोलाई रापसाप गरेर सल्ट्याउने, नसकेकोमा नि केही सीमित थोरै रकम भए पनि असार मसान्तसम्म बचतकर्तालाई केही चाहिँ फिर्ता दिनुपर्छ भनेर लागि नै रहेछौँ।
सरकारले सहकारीको बचत अपचलन गर्नेलाई पक्राउ गराउँदै थुनामा पठाउने नीति लिएको छ। तर अपचलन गर्ने सहकारीका सञ्चालकहरू भनिरहेका छन्, थुना बाहिर राख्नु, जायजेथा बेचेर भए पनि जतिसक्दो छिटो बचत फिर्ता गराउँछु। सूर्य थापा नेतृत्वको समितिले पनि प्रतिवेदनमा भनेको थियो, समाधान थुना होइन, सम्पत्ति व्यवस्थापन हो। सुरुमा संस्थागत सम्पत्तिबाट र दोस्रो चरणमा सञ्चालकका व्यक्तिगत सम्पत्तिबाट बचत फिर्ता गराउन सुझाव दिएको थियो। कतिसम्म भने जरिवाना बापत कैद र क्षतिपूर्ति बापत पनि कैद नै गर्ने वर्तमान कानुनी प्रावधान संशोधन गरी कैदभन्दा सम्पत्तिबाट असुली गर्नुपर्ने समितिले सुझाएको छ। बरु अनुसन्धान अवधिसम्म आरोपितको सम्पत्तिदेखि पासपोर्टसम्म रोक्का गरेर राख्न सकिन्छ। देश छोड्न र केही स्थानभन्दा बाहिर जान बन्देज लगाएर सहकारीको बचत फिर्ता गराउन सकिन्छ। पीडितले पनि चाहेको पहिले बचत फिर्ता नै हो, त्यसपछि मात्रै अपचलन गर्नेलाई कारबाही। त्यसो हुनाले अहिले थुनामा रहेका सहकारी ठगी आरोपीहरूलाई थुनामुक्त गराउँदै सहकारी र उनीहरूको व्यक्तिगत सम्पत्ति लिलामी बिक्री गरेर छिटो बचत फिर्ता गराउनु उपयुक्त मानिएको छ। आर्थिक सर्वेक्षण 2081 अनुसार हाल नेपालमा दर्ता भएको सहकारी सङ्ख्या 31,450 हो। ती सहकारीहरूमा 73,81,281 जना बचतकर्ता छन्। उनीहरूको 4 खर्ब 78 अर्ब 11 करोड बचत त्यहाँ परिचालन गरिएको छ। त्यसमध्ये 357 सहकारीका करिब 14 लाख बचतकर्ताको 2 खर्ब 75 अर्ब रकम जोखिममा रहेको थापा प्रतिवेदनले औँल्याएको थियो। प्रतिवेदनले 22वटा हाल एक थपिएको सहकारीसँगै अन्य सहकारीको गरी 87 अर्ब अपचलन भएको तथ्य पनि सार्वजनिक गरेको थियो। सञ्चालक र सहकारीका प्रमुख कार्यकारी अधिकृतको बदनियतले बचतकर्ताको बचत अपचलन भएको उल्लेख थियो।